बिहे त म मार्साङसँगै गर्छु, तयार भएर बस।
अन्तत finally most awaited Nepali film Maitighar release भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, युवराज लामा, केदार घिम्रे, बुद्धि तामाङ र शिशिर बाङदेल जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् मिलन तामाङ र मुभीको प्रोड्युसर रहेका छन् रबिन शेरचन्द र धीरज तामाङ भने यस मुभीको निर्माण भएको छ रोहित अधिकारी फिल्म्सको ब्यानरबाट। यो एउटा पारिवारिक र सामाजिक कथामा बनेको चलचित्र हो, जुन मुभीलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। माइतीघर एउटा त्यस्तो चलचित्र हो जसले बलिदान जस्तो हाइप भएको मुभीसँग कडा प्रतिस्पर्धा गरिरहेको थियो र कतिपय हेटर्सहरूले यस मुभीलाई मजाकको रूपमा लिए पनि मैले भने यस मुभीलाई सिरियसली रूपमा लिइरहेको थिएँ, किनभने बलिदान जस्तो मुभीसँग भिड्न आउने मुभी पक्कै पनि साधारण हुँदैन भन्ने लागिरहेको थियो र त्यसमाथि धीरज मगर र प्रकाश सपुतको स्क्रिन सेयर, त्यसैले गर्दा पनि यो मुभी हेर्नको लागि म एकदमै धेरै एक्साइटेड थिएँ। र मुभी हेरिसकेपछि मुभीमा जे देखियो त्यो एकदमै सोचभन्दा पनि बाहिरको कुराहरू देखियो। मुभीको स्टोरीले विशेष गरी तामाङ समुदायको कल्चरलाई फोकस गरेको छ र कतिपय तामाङ समुदायका व्यक्तिहरूलाई यो कुरा पनि थाहा छैन कि कुनै समय एकादेशमा अहिलेको नेपाल भनिने देशमा तामाङको पनि साम्राज्य रहेको कुराहरू पनि यस चलचित्रले बताएको छ र तामाङ समुदायभित्रको रीतिरिवाज र संस्कार संस्कृतिलाई छर्लङ्ग पारेको छ। हुन त यस्ता चलचित्रहरू दयाहाङ राईले पनि खेल्दै आएका हुन्, तर यो चलचित्र दयाहाङ राईले खेल्ने चलचित्रभन्दा अलि फरक छ, जसमा दमदार लभ स्टोरीलाई देखाइएको छ र त्यो लभ स्टोरीको साथमा भरपूर कमेडी पनि मिसाइएको छ र यस मुभीभित्र रहेको इमोसनल सिनले त दर्शकहरूलाई पनि इमोसनल बनाउन सक्छ, किनभने यो चलचित्र दसैँ विशेष पनि छ, जसमा चेली र माइतीको सम्बन्धहरू पनि देखाएको छ र विशेष गरी चाडबाडमा त अझ चेली र माइती बीचको सम्बन्ध कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सबैलाई जानकारी भएकै कुरा हो। केदार घिम्रेले पनि आफ्नो कमेडीलाई एकदमै राम्रोसँग प्रस्तुत गरेका छन्, जसले दर्शकहरूलाई एकैछिन पनि बोरिङ हुन दिँदैन। र उता धीरज मगर र प्रकाश सपुतको क्यारेक्टर पनि एकदमै इन्ट्रेस्टिङ अनि दमदार छ। यहाँनिर मुभीको हिरोइन उपासना सिंह ठकुरी र श्यामाश्री शेर्पाको क्यारेक्टर पनि एकदमै दमदार छ। दुवैजनाले आफ्नो कामलाई एकदमै राम्रोसँग निभाएको देखिन्छ, तर अझै उपासना सिंह ठकुरीको भन्दा पनि दमदार एक्टिङ भने श्यामाश्री शेर्पाले गरेको देखिन्छ र यस चलचित्रमा बुद्धि तामाङले पनि उस्तै राम्रो पर्फर्मेन्स गरेका छन्। बुद्धि तामाङले निभाएको क्यारेक्टर यसभन्दा अगाडिको चलचित्रहरूमा अलिकति सोझो र गुवाचे टाइपको लाग्थ्यो भने यसमा अलिक फरक छ। यसमा उनले निभाएको क्यारेक्टर अलिक एनर्जेटिक छ र यहाँनिर हामीले नेपाली चलचित्र क्षेत्रका पुराना वरिष्ठ कलाकार युवराज लामालाई पनि देख्न सक्छौँ। अहिलेको समयको दर्शकहरूलाई सायद युवराज लामा को हो भन्ने कुरा थाहा नहुन पनि सक्छ। युवराज लामा भनेको त्यस्तो एक्टर हुन् जसले राजेश हमालको देउता जस्तो अल टाइम ब्लकबस्टर चलचित्रमा सँगै काम गरेका छन्। यस मुभीका मेकर्सहरूले अहिलेसम्म एउटा मात्र गीत रिलिज गरेका छन् र त्यो गीत हो मुभीको टाइटल सङ माइतीघर। र मुभी हेरिरहँदाखेरि प्रकाश सपुत र उपासना सिंह ठकुरी फिचर रहेको एउटा गीत आउँछ, जुन गीत सुनिरहँदाखेरि मलाई यस्तो लागिरहेको थियो र यो कुरा यस मुभीको मेकर्सहरूलाई म भन्न चाहन्छु, यदि सक्नुहुन्छ भने यो गीतलाई पनि मिलाएर आज भोलिमा रिलिज गर्दा एकदमै राम्रो हुन्छ, जसले मुभीको हाइप अझै धेरै बढाएर लान्छ, किनभने त्यो गीत पनि एकदमै धेरै दमदार छ। मुभीको फर्स्ट हाफ र सेकेन्ड हाफ उस्तै दमदार छ, तर यहाँनिर तुलना नै गर्नु पर्दाखेरि फर्स्ट हाफभन्दा सेकेन्ड हाफ अझै दमदार भएर जान्छ। लास्टको क्लाइमेक्स सिनले हर कोहीलाई रुवाइदिन सक्छ, जुन तामाङ कल्चर अनुसार लगाएको शर्तले त अब के होला अब के होला भन्ने कौतूहलता मनमा बनाइरहन्छ। जुन शर्त लागू भइसकेपछि मुभीभित्र रहेको लभ स्टोरी अझै धेरै दमदार अनि इन्ट्रेस्टिङ भएर जान्छ र यस मुभीभित्र रहेको प्रकाश सपुत र धीरज मगरको एक्सन सिन एकदमै तारिफ योग्य छ, जुन एक्सन हेरिरहँदाखेरि एकदमै मजा आइरहेको थियो र साथमा लास्टमा रहेको क्लाइमेक्स सिनको दृश्य अनि त्यहाँनिर बजिरहेको थिम ब्याकग्राउन्ड म्युजिक हर कोहीलाई इमोसनल अनि भावुक बनाइदिन्छ। मुभीको स्टोरीले के भन्न खोजेको, के देखाउन खोजेको भन्ने कुरा एकदमै छर्लङ्ग बुझाएको छ। मुभीको स्टोरीलाई सलल बगाएर प्रेजेन्टेसन गरिएको छ, जसमा मुभीको टाइटल सङलाई लिएर बनाएको थिम म्युजिकले बेला बेलामा गुजबम्स निकालिरहन्छ र मुभीभित्र समावेश गरिएको लोकेसनले एकदमै मन्त्रमुग्ध बनाउँछ, जसलाई देख्दाखेरि यस्तो लाग्छ हाम्रो नेपालमा यस्तो ठाउँहरू कहाँ छ, अनि त्यही अनुसार म्याच हुने ब्याकग्राउन्ड म्युजिक जसले मुभीलाई सुनमा सुगन्ध थपिदिन्छ। मुभी पुरा फ्यामिलीसँग बसेर हेर्न सकिन्छ। विशेष गरी भन्ने हो भने यो मुभी फ्यामिली अडियन्सकै लागि बनाएको मुभी हो। कडा प्रतिस्पर्धाको बीचमा रिलिज भएको यस चलचित्रले जुनसुकै मुभीलाई पनि टक्कर दिन सक्छ, त्यो लेभलको मुभी बनेको देखिन्छ। हाम्रो रिभ्यू नेपालको तर्फबाट म यस मुभीलाई 5मा 4 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले माइतीघर मुभी हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।